Hello everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ पक्कै पनि। स्टोरी लिएर आइसकेको छु हजुर सबैजनाको निम्ति। स्टोरी चाहिँ एकजना गुरुको हुन्छ, जो गुरु चाहिँ ध्यान गरेर बस्नु भएको हुन्छ आश्रममा होइन, जसले हरेकलाई ज्ञान दिने र उहाँबाट धेरैजना ज्ञान लिन आउनुहुन्थ्यो र दुईजना युवा आउनुहुन्छ एउटै समस्या लिएर होइन। अनि उहाँको चाहिँ चेलाले लिएर आउनुहुन्छ, जो चेलाले चाहिँ ज्ञान सिकेर बस्नु भएको हुन्छ आश्रममै। अनि उहाँले लिएर आउनु भएको हुन्छ। अनि एक एकजना गर्दै कुरा गर्नुहुन्छ, अनि एकजनासँग कुरा गर्नुहुन्छ। अनि उहाँले चाहिँ अनि बताउनुहुन्छ, गुरुजी मलाई मेरो आफ्नो त्यो ठाउँ मनै पर्दैन, मलाई त्यो ठाउँ छोड्न मन छ, यो ठाउँ कस्तो छ भनेर सोध्नुहुन्छ। अनि तिम्रो ठाउँ कस्तो छ र तिम्रो ठाउँको मान्छेहरू कस्तो हुनुहुन्छ भनेर गुरुजीले सोध्नुहुन्छ। अनि मेरो ठाउँको मान्छे त कुरा काट्ने, कोही पनि फ्रेन्डली नै छैन, मलाई वास्ता पनि गर्दैन, कोहीसँग मेरो त्यहाँ साथी कोही पनि छैन, एक तरिकाले त्यो ठाउँमा एकदम बस्ने लायकै छैन, त्यो बस्नै मन लाग्दैन मलाई। अनि आफ्नो त्यो एकदम भित्रको त्यो रिस भनौँ न, हरेक त्यो उहरू न त्यो नराम्रो जुन त्यो ठाउँको निम्ति नराम्रो त्यो उहरू उ गर्नुभएको हुन्छ, त्यो पोख्नुहुन्छ। अनि त्यसपछि यो ठाउँ पनि त्यस्तै नै हो भनेर बताइदिनुहुन्छ, तिमीले त्यस्तै नै मान्छे भेट्छौ भनिदिनुहुन्छ। ए त्यो ठाउँ पनि यस्तै रहेछ भनेर। अनि त्यसपछि त्यो मान्छे जानुहुन्छ। अनि अर्कोको पालो आउँछ। अनि अर्कोको पालो आएर अनि उहाँ चाहिँ एकदम हाँसेर क्या स्माइल गरेर, गुरुजी यो ठाउँ कस्तो छ, म बसिरहेको पुरानो ठाउँ छोडेर यो ठाउँमा मुभ हुन लागेको, यो ठाउँ कस्तो छ, मैले राम्रो कुरा सिक्छु कि सिक्दिनँ भनेर सोध्नुहुन्छ। अनि तपाईँको पहिलाको ठाउँ चाहिँ कस्तो छ भनेर सोध्नुहुन्छ। अनि उहाँ एकदम स्माइलका साथ आँखामा पनि एकदम खुसीको ज्योति त्यो ऊ होइन। अनि त्यसपछि एकदम राम्रो छ मेरो त्यो ठाउँ, सबै फ्रेन्डली हुनुहुन्छ, मिल्ने हुनुहुन्छ, मेरो एकदम मिल्ने मिल्ने साथीहरू पनि हुनुहुन्छ, मलाई सर्नुपर्ने जरुरत त थिएन, तर मलाई एक्सप्लोर गर्न मन लागेको छ यो ठाउँ पनि कस्तो छ, र हरेक ठाउँको नयाँ नयाँ कुराहरू सिक्न मन लागेको छ, त्यो ठाउँ पनि एकदम राम्रो छ छन चाहिँ, तर यो ठाउँ कस्तो छ गुरुजी भनेर सोद्धाखेरि अनि यो ठाउँ पनि त्यस्तै राम्रो छ, यहाँ पनि सबै मिलनसार हुनुहुन्छ, सबै फ्रेन्डली हुनुहुन्छ, तपाईँले जस्तो ठाउँबाट आउनुभएको थियो त्यस्तै ठाउँ नै पाउनुहुन्छ भनेर बताइदिनुहुन्छ। अनि ओहो भनेर अनि खुसी भएर thank you गुरुजी भनेर गुरुजीलाई धन्यवाद दिएर जानुहुन्छ। अनि त्यसपछि अब चेलाको पालो आउँछ है, चेलाले अनि त्यसपछि चेला चाहिँ टुवा परेर गर्नुहुन्छ, उहाँले जस्तो क्वेसन सोध्नुभएको थियो त्यस्तो नै एन्सर दिएर पठाइदिनु भएको हुन्छ गुरुजीले। अनि उहाँ छक्क पर्नुहुन्छ कि होइन, एकजनाले त्यो नराम्रो छ, यस्तो छ यस्तो छ भनेर उ गर्नुभएको हुन्छ, त्यस्तै नै छ यो ठाउँ भनिदिनुहुन्छ। अनि त्यसपछि होइन एउटाले चाहिँ एकदम राम्रो छ मेरो त्यो ठाउँमा साथीहरू पनि टन्नै हुनुहुन्छ, तर म एक्सप्लोर गर्न चाहन्छु भनेको कारणले गर्दाखेरि अनि यो ठाउँ पनि राम्रो छ त्यो ठाउँ जस्तै भनेर भनिदिनुहुन्छ होइन। अनि चेलाले चाहिँ अनि छक्क परेर सोध्नुहुन्छ, गुरुजी तपाईँले दुइटैले एउटै एन्सर दिनुभयो त, उहाँहरूले जस्तो जस्तो पाराले सोध्नुभएको थियो, जस्तो जस्तो तरिकाले सोध्नुभएको थियो त्यस्तै दिनुभयो। अनि तिमीले पनि विचार गर्यौ होला पक्कै पनि, पहिलाकोले चाहिँ एकदम त्यो ठाउँप्रति एकदम नराम्रो सोच विचार नराम्रो उसले गर्दाखेरि त्यही कुराहरू बोलेर ऊ यहाँ आए पनि उसले त्यही कुराहरू देख्छ, आफू नसुध्रेसम्म, आफ्नो त्यो सोच विचार परिवर्तन नगरेसम्म। त्यही भएर मैले त्यस्तै नै ठाउँ छ भनिदिएँ। र अर्कोले खुसी भएर ऊ चाहिँ एक्सप्लोर गर्न आउन चाहन्थ्यो, केही न केही कुरा सिक्न चाहन्थ्यो, उसको पहिलाको ठाउँको बारेमा यति धेरै राम्रो बोल्यो, उसले पहिलाको ठाउँको बारेमा जति राम्रो बोल्न देख्न सकेको थियो त्यति राम्रो बोल्यो र यो ठाउँमा पनि ऊ आयो भने राम्रो कुरा देख्न सक्छ, ऊ खुसी हुन सक्छ, किनभने उसको सोच विचार, उसको हेर्ने शैली सबै नै राम्रो छ, त्यसैले यो ठाउँ उसको लागि राम्रो नै हुन्छ, त्यसैले मैले राम्रो भनिदिएको हो भनेर बताउनुहुन्छ। ए गुरुजी भनेपछि हाम्रो सोच, हाम्रो हेर्ने विचार, हाम्रो हेर्ने नजर कस्तो छ त्यसमा नै भर पर्छ, ठाउँलाई त दोष दिनै भएन, किनभने जब तपाईँले राम्रो कुरा हेर्न जान्नुभएको छ भने राम्रो कुरा नै देख्नुहुन्छ, त्यही सिकाउन खोज्नुभएको है गुरुजी भनेर बताउनुहुन्छ। अनि त्यसपछि हो तिमीले बुझेछौ र साँच्चै हर हमेसा अरूलाई दोष लगाउनु, अरू कुराहरू हेर्न भन्दा पनि आफ्नो नजरिया र आफ्नो सोच राम्रो बनायौँ भने पक्कै पनि हरेक चिज राम्रो देखिन्छ र राम्रो कुराहरूको पछि लाग्न सकिन्छ, राम्रो राम्रो कुराहरू देख्नुहुन्छ भनेर बताउनुहुन्छ। अनि त्यसपछि त्यस्तै कि हाम्रो लाइफमा पनि हामीले पनि पोजिटिभ कुराहरूलाई धेरै हेर्नु कि।
है। नराम्रो कुराहरू पनि होला, नहुने होइन, तर त्यो कुराहरूलाई छोडेर आफ्नो कामतिर र पोजिटिभ कुराहरूलाई फोकस गर्नुभयो भने पक्कै पनि राम्रो राम्रो कुराहरू देख्नुहुन्छ, राम्रो राम्रो कुराहरू सिक्नुहुन्छ। Thank you everyone, have a nice day, bye.